सोचेको त के थियो, अब के भइदियो भनौँ कि होइन। पार्किङ निःशुल्क रहेछ क्या, त्यही भएर पार्किङै लगाइदियो। पार्किङको भाडा साह्रो नलाग्दो रहेछ। आज स्पेसल छ साथीहरू, त्यो स्पेसल चिज हेर्नलाई हजुर दिल्लीमा, अब नेपालीहरूले प्राय दिल्ली भनेर चिन्छन् होइन, हो त्यो ठाउँमा चाहिँ चोरी डकैती। Hello and everyone, welcome back to my new video. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम बढिया फिट एन्ड फाइन छु होइन। अनि फेरि भर्खर साइकल दौडाएर आएको थिएँ कि, त्यही भएर यस्तो पसिना भएको। अब हाम्रो यात्रा फेरि यस्तो बवाल सडकमा भयो कि म एक्लै छु फेरि यो सडकमा, त्यही भएर भिडियो बनाइदिउँ कि भनेर यसो क्यामेरा तेर्साइदिएको। गाडी साडी नआउँदैन, कम आउँछ, त्यही भएर भिडियो बनाइदिउँ कि भनेर। यो बाटोमा बनायो भने त डर हुन्छ अलि, अब यहाँ यो बाटोमा बनाएपछि फेरि डर सर हुँदैन नि त। सेन्स भन्छ कि सेन्स लगाउनु भन्छ क्या साथीहरू।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
अनि त्यही सेन्स फेरि मैले लगाएर आज भिडियो बनाइदिएको होइन। अनि के छ साथीहरू, खानासाना खानुभयो होला के होइन? म नि खानासाना खाएर अनि सोचिराख्नु भयो होला है यो ड्युटी जान लाग्यो, फेरि ड्युटी जाने खासै भिडियो लिएर आयो भन्नु होइन। आज स्पेसल छ साथीहरू,
कैसा लगा मेरा मजाक?
त्यो स्पेसल चिज हेर्नलाई हजुर भिडियोको अन्तिमसम्म रहनुपर्छ। त्यो स्पेसल चिज मैले अब हजुरलाई छिट्टै देखाउँछु कि, त्यसैको लागि जाँदैछु म। अब अनि फेरि यस्तो सुन्दर छ कि बाटो यार, त्यसैको लागि म हिँड्दैछु साथीहरू। अब यसो ट्राफिक बढे जस्तो भयो, यसो अगाडि बाटोमा गएर भेट्छु है। मस्त भाइब्स भएको ठाउँमा आइयो साथीहरू होइन। चराचुरुङ्ग आवाज पनि सुन्नुभयो होला होइन। अनि फेरि लास्टै जाम थियो कि, लास्टै जाम थियो, गर्मी पनि उस्तै थियो बाटोको छेउमा। यहाँ आएपछि त स्वर्ग आए जस्तो भयो साथीहरू होइन। आनन्द शीतल हावा, सिर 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 हावा चल रहा होइन। अनि त्यही भाइब्स ल्याउँदै फेरि म हिँडिरहेको छु साइकलमा। आनन्द यो साइकलमै सुत्दिन्छु चलाउँदै चलाउँदै फेरि। अनि फेरि बवाल रमाइलो हुन्छ। लोटी छ भने बवाल रमाइलो हुन्छ, 2 दिन छुट्टी हुन्छ, त्यसपछि त खत्रै भयो भने लास्टै तिर्खा लागेको छ साथीहरू। अनि फेरि तिर्खा लागेपछि फेरि नसकिने क्या होइन, अरू कुरो खटाउन सकिने, यो तिर्खा लागेपछि खटाउनै नसकिने, मुख सुकेर यार कस्तो हुन्छ नि, सुक्यो होला है अहिले। त्यही भएर अहिले गाह्रो भएको छ मुख सुकेर म बोल्न नि साथीहरू। त्यही भएर अब पानीको तलासमा, पानीको खोजीमा हिँडिरहेको छौँ हामी। प्रयास जारी छ हाम्रो, पानी आज खोजेरै निकाल्छौँ, त्यसपछि पिएर जान्छौँ घुम्न। त्यो स्पेसल चिज हेर्न बहुत एक्साइटेड हुनुभयो होला है, तर अब एक्साइटेड भइरहनु पर्दैन। केही मिनटको समय, केही सेकेन्डको समय म उहीँ पुग्नेवाला छु साथीहरू। त्यसपछि म देखाउने छु हजुरहरूलाई के हो त्यो, कस्तो रहेछ, के को बारेमा रहेछ है। अनि फेरि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। यस्तै राम्रो राम्रो भिडियोहरू आउँछ। अनि फेरि त्यसको नोटिफिकेसन हजुरको मोबाइलमा आउनको लागि बेल आइकन अलमा क्लिक गरिदिनु होला। अनि फेरि यति भन्न चाहन्छु, सब्सक्राइब गरिदिनु होला होइन। हजुरको एक सब्सक्राइबरले भोलिको दिन मेरो चेन्ज हुनसक्छ, त्यही भएर सधैँ पिउने ठाउँमा आएका छौँ आज पनि। भुल्नै नसकिने कि यो ठाउँलाई त यार, पानी उस्तै चिसो आउने होइन। एकचोटि हात लगायो भने त सिरिङ्ग हुने कि पुरै पुरै शरीरकै रौँ खडा भइदिन्छ कि एकचोटि हात लाग्यो भने यहाँ, त्यति चिसो पानी आउँछ साथीहरू। त्यही भएर सबैलाई भुल्न सकेँ, यो पानीलाई भुल्न सकेन बाटोमा रहेको।
पदार्थ
यता यता देखाउनुहोस् मलाई।
चिसो पानी।
मजा छैन पानी मामा। सधैँ काममा जाने ठाउँ यो थियो साथीहरू होइन, तर आज काममा होइन, आज यो बाटो जाने हामी, जुन बाटो आएको नि त्यही बाटो। अब साइकलमा चढ्न नि कठिन छ कि यसको त फेरि। ल चल आउनु। अब एकछिनमा मै गएर भेटौँ है। पार्किङ नि शुल्क रहेछ क्या, त्यही भएर पार्किङ यहीँ लगाइदियो। पार्किङको भाडा साह्रो नलाग्दो रहेछ। अहिले जानु लाग्यो फेरि यहाँभित्र, यो गेट देखियो नि यहाँभित्र। सरप्राइज हो, हामीले यत्तिकै देखाउनु मिल्दैन, त्यही भएर म भित्र गएर देखाउँछु एकछिनमा। यत्र बेर रोक्नु भने होइन, सरप्राइज के हो भनेर म देखाउँछु हजुरलाई सरप्राइज। म त्यहीँ आएको छु कि साथीहरू। आउनु त अघि नै भनेको थियो कि पानी परेर रुझाइदियो कि, अनि त्यही बसेको थिएँ मोतमा। अनि फेरि ओतमा बसेको थियौँ, अनि फेरि भर्खर छिर्यो क्या, पानी त अझै परिरहेको सानोतिनो, फेरि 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 यो मेरै आँखा अगाडि हो क्या। ल हेर्नुहोस् त, ल ल पार्क हो साथीहरू, पार्क मस्त छ नि त है। अझ यो मस्त छ क्या सबभन्दा, यो पानी परिरहेको फेरि फेरि फेरि। अब यहाँ खेल्न त हुन्थ्यो कि साथीहरू होइन, अहिले फेरि खेल्नु मिल्दैन कि, किनकि पानी पऱ्यो, अब भिज्नु छैन, धेरै भिज्यो। अब एकछिन बाटोतिर जान्छु। मस्त थुप्रो अलि अस्ति गएको थिएँ म पार्कमा साथीहरू, हजुरहरूलाई थाहा होला होइन। अनि त्योभन्दा दामी छ यो अर्को पार्क हो, मस्त छ ठाउँ फेरि, त्योभन्दा ठुलो पनि छ। अनि यो के भन्छ एक्सर्साइज गर्ने कुराहरू ज्यादा पनि छ, खेल्ने कुराहरू ज्यादा छ, पिङहरू छ, झुलाहरू छ, स्केटिङवाला छ, के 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 छ ल। अहिले एकछिनमा भेट्छु साथीहरू। पानीले साथीहरू भन जस्तो गर्नै दिएन कि आज, घुम्नै पाइएन यार। बोल चल चल। अब यसलाई बाई गरिदिएको साथीहरू, अब रुमतिर जानु ला हो, घुम्नै पाइएन यार साथीहरू। पानी भर्खर बितो भयो हो, त्यही भएर यसो जानु ला हो अब रुमतिर। झन् आजको दिन मजाले घुमाउन भनेको यही 5 बज्यो ल। मस्त छ है रोड। अब
6.5 hours later.
I am sorry my YouTube family होइन, लास्टै अबेला भयो लास्टै के होइन, के भन्छ पार्क झन् मजाले घुमाइदिउँला हजुरहरूलाई भनेको थिएँ, बाटो देखिने। अनि फेरि घुमाउन म पाएन हजुरहरूलाई, यसै भएर त्यही भएर I am sorry my family. अब गाह्रो नमानिकन अन्तिमसम्म हेरिदिनु होला। आजको भिडियो चाहिँ कस्तो भयो भने, कस्तो भयो खै मलाई पनि थाहा छैन। मैले खास के को बारेमा बनाउँछु भन्थेँ, के गर्छु भन्थेँ यार, सोचे जस्तै भएन भनौँ न होइन यो भिडियो। अब सोचेको त के थियो, अब के भइदियो भनौँ कि होइन। मजाले झन् पार्क गएर घुम्दिनँ भने कि यति अबेला भइदियो भने त राति पऱ्यो, अब रुम फर्किँदै होइन। अब यस्तो हुँदो रहेछ कि साथीहरू, अँधेरो बाटो होइन, साइकलमा अब गुटुङ टुङ टुङ हिँडिरहेको मजाले आफ्नै तालमा, चिसो हावा चलिरहेको रातिमा। अनि पानीले सतायो भने कि आज त लास्टै सतायो पानीले यार। अहिले अनि फेरि पानीले सतायो साथीहरू, त्यही भएर भन्ने जस्तो भएन यो भिडियो। त्यही पनि मेरो युट्युब फ्यामिलीको लागि मैले फेरि लिएर आएँ। मेरो मोबाइल फेरि कस्तो छ भने साथीहरू होइन, रातिमा धेरै भिडियो गऱ्यो भने मोबाइल गरम भयो भने, मतलब तात्यो भने, हिट भयो भने बन्द भइदिन्छ कि, लाइट बन्द भइदिन्छ। अनि त्यसपछि फेरि राति भिडियो गराउनै मिल्दैन क्या। खै के भयो, पहिला सुरु सुरुमा त थिएन यस्तो, जबदेखि अपडेट आयो नि मोबाइलको सफ्टवेयर अपडेट हो, त्यतिखेरबाट त्यस्तै भएको साथीहरू। के भयो, यसलाई मिलाउनु मिल्छ भने भन्नुहोस्, कमेन्ट गर्नुहोस्, मिलाउनु पऱ्यो होइन। अब आफूलाई त मोबाइलको बारेमा त्यति केही नलेज छैन होइन साथीहरू, त्यही हो, अलिअलि चलाउनु जानेको, टिकटक सिकटक बनाउनु जानेको, टिकटक पनि त्यहाँ कहाँ कतिले जान्थ्यो र। अनि फेरि अहिले निकै अँध्यारो भएको कारणले अरू बेला त बत्ती बल्थ्यो यार बाटोमा, आज त्यही नै बलेको छैन, गाह्रो भइरहेको लाइट यसरी आँखामा बाल्दै चलाउनुलाई। साइकल एउटा हातले चलाइरहेको हाइवेमा फेरि, अनि फेरि अगाडि गएर भेट्छ साथीहरू। अब यहाँ अँध्यारो छ, त्यही भएर ल। पहिला यो बाटोमा पुरै साथीहरू होइन लाइट थियो कि, आजभोलि कुनै कुनै बत्तीहरू बिग्रेर अब बर्खाको समय छ, हावाहुरी आउने होइन, पानी पर्ने, त्यही कारणले बिग्रियो होला सायद होइन। पानी आउँदैन, आयो भने बवालै आइदिन्छ यार साथीहरू यार, बाहिर निस्किनु मिल्दैन रुमबाट, यस्तो छ यार। पानी फेरि आउँदैन झ्याप्प, कहिले कस्तो आउँछ, तर लास्टै बवाल आइदिन्छ फेरि, एक हप्ता याद दिलाइदिन्छ यार। भिज्नुपर्छ, बिरामी भइन्छ यार त्यो पानीमा। आज भिज्यो यार, तलै भिज्यो साथीहरू। अलि यता त अलि बिसेक रहेछ, लाइटहरू छ यता त बरु, उता त थिँदै थिएन यार, सबै अँधेरोमा यार, हामी मात्र डढाइ डढाइ हिँड्यो। यहाँ फेरि चोरहरू बहुत लाग्छ है साथीहरू, बहुत। यो अरू त भन्न सक्दैन, यो दिल्लीमा चाहिँ म अरू ठाउँमा गएको पनि छैन होइन, पत्ता नै के हुन्छ त्यसमा त। तर दिल्लीमा अब नेपालीहरूले प्राय दिल्ली भनेर चिन्छन् होइन, हो त्यो ठाउँमा चाहिँ चोरी, डकैती, लुटपाट, काटमार यस्तो बहुत हुन्छ कि साथीहरू। त्यही भएर दिल्लीमा रहनेहरू, पुरै इन्डियामा रहनेहरू नेपाली दाजुभाइ दिदीबहिनीहरू अलि के भन्छ उसलाई होइन, अलि विचार गरेर सचेत भएर हिँडिदिनु पऱ्यो के। अब आफ्नो यहाँ आफ्नो भन्ने कोही हुँदैन, आफ्नो ज्यान आफै जोगाएर हिँड्नुपर्छ के। र कसैले फोन गरेरमा, लालच दिएमा, त्यो कसैले केही दिएकोमा त्यस्तो गरेर हिँड्नु हुँदैन। फेरि उसले यो देखा त्यो देखा भनेर होइन, कसैले बोलायो भने रङ नम्बरबाट फोन आएर बोलायो, लालच दियो भने जान हुँदैन होइन। अब म त हालैमा आएको, म हालैमा आएकोले यति बुझिसकेँ कि होइन, अर्काको ठाउँमा बुझ्नुहोस् आफैहरू होइन, मन लागेको कुरा गर्न नपाइने, जस्तो आफ्नै ठाउँ नेपालमा भयो होइन, जहाँ पाइ जे पाइ त्यही गर्थ्यो हिँड्यो, मन लाग्यो गाली गर्थ्यो, लडाइँ झगडा गर्थ्यो। यहाँ नै यहाँ एउटैजना आए पनि हामी चार पाँचजना छौँ भने मात्रै जुट्नु पर्ने कि साथीहरू अरू ठाउँमा यस्तो हुँदो रहेछ कि होइन। त्यही भएर अलि सचेत भएर हिँड्नु होला, आफ्नो ज्यान आफ्नो ख्याल आफै राख्नुपर्छ। अरू ठाउँमा आएपछि आफ्नो गल्ती छैन भने पनि देखाइदिँदो रहेछ नि साथीहरू। यस्तो हालैमा घटेको घटना हो यो फेरि होइन।
यहीँ हामी हिँडिराख्ने बाटोमा फेरि अब आजभन्दा 3 हप्ता अगाडि एउटा मान्छे मारेर जोडाइरहेको के साथीहरू। अब पत्ता नै त्यो त को हो, त्यो अब नेपाली हो कि को हो। ए दाइ, को रे त्यो अस्ति मारेको मान्छे?
को धोतीले मारेको थियो, को के थाहा त मैले।
नेपाली हो कि यतै इन्डियनै हो?
इन्डियन हो।
मार्न त इन्डियनलाई मारेको अरे, तर त्यही पनि आफू सचेत भएर हिँड्नु पऱ्यो के। आफूमा मतलब कसैलाई विश्वास गर्नु भएन यहाँ। अब आफ्नै नेपालीहरूले मात्रै घात हान्न लागिसक्यो यार। अब त्यही भएर इन्डियामा मात्र नै पुरै देश विदेशमा हुने दाजुभाइ दिदीबहिनीहरू सबैलाई यो म्यासेज, यो नोटिस भाइले दिएको ल। अनि फेरि यति भन्दै आजलाई यतैतिर एन्ड गरौँ कि जस्तो भइरहेछ होइन। अब मोबाइलले त्यति खासै सपोर्ट त गर्दैन, त्यही भएर मिलाएर यतैसम्म गरौँ आजलाई। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, बेल आइकन अलमा क्लिक गरिदिनु होला। अनि मेरो यस्तै रोमान्टिक रोमान्टिक भिडियो आउँछ, नोटिफिकेसनको लागि भए पनि अन गर्नुपर्छ।
ए मुंह से सुपारी निकाल के बात कर रहे बाबा।
नेपालमा यति भन्दै आज बिदा हुन चाहन्छु। हस् त, जय नेपाल। आइ यस्तो गर्ने मिलेन यार। मैले त उस गरेर छोड्ने यार, नेपालीको छोरो भएपछि त। यति भन्दै बिदा हुन चाहन्छु। हस् त, जय नेपाल साथीहरू।